नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलले इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमस डेका अवसरमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्नुभएको छ। क्रिसमस डेका अवसरमा उहाँले आज यस पर्वले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले चाडपर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीचमा आपसी सद्भाव, सहिष्णुता र एकबद्धताको भावना अभिवृद्धि हुनका साथै राष्ट्रिय एकतालाई थप मजबुत तथा समृद्ध बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनु भएको छ। विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने यस पर्वले सबै नेपाली बीच आपसी विश्वास, प्रेम र एकताको सम्भावनालाई प्रगाढ बनाउँदै समुन्नत नेपाल निर्माण गर्न सहयोग पुग्ने उहाँको भनाइरहेको छ। प्रमुख तीन दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी, काङ्ग्रेस, एमालेका नेताहरू बीचमा बैठक सुरु भएको भने बैठकमा संक्रमणकालीन न्याय टीआरसी को बारेमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सोमबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताहरूको सहभागिता छ भने आइतबार पनि प्रधानमन्त्रीले देउवा र ओलीलाई बालुवाटारमा बोलाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयमा छलफल गर्नुभएको थियो। छलफलमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक पनि सहभागी हुनुभएको थियो भने बैठकमा नेता लेखकले तीन शीर्ष नेतालाई संसदमा दर्ता भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक माथिको प्रगति, थप छलफल गर्नुपर्ने विषयहरू लगायतका बारेमा ब्रिफिङ गर्नुभएको थियो भने नेता लेखकको प्रस्तुति सुनेपछि तिनैजना नेता यो विषयलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेमा सहमत हुनुभएको छ। आजको बैठकमा यस विषयमा थप छलफल गरेर निष्कर्षमा पुग्ने प्रयास गरिने पनि उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले 12 कक्षासम्मको शिक्षा निशुल्क गर्ने तयारी भइरहेको बताउनु भएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 खाडी चौर स्थित बाल शिक्षा माध्यमिक विद्यालयको 59औं वार्षिकोत्सव तथा अभिभावक भेलालाई सम्बोधन गर्दै उहाँले 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्थाको लागि सरकारवालासँग तीव्र रूपमा छलफल भइरहेको पनि बताउनु भएको छ। कक्षा 12 सम्म निशुल्क पढ्ने व्यवस्थाका लागि प्रधानमन्त्री लगायतका सरकारवालासँग कुरा गरिरहेको छु, अब छिट्टै निर्णयमा हुन्छ, मन्त्री बस्नेतले भन्नुभयो। यही सरकारले 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्था गर्ने बताउनु भएको छ। मन्त्री बस्नेतले शिक्षा स्वास्थ्यका कारण धेरै मानिस वा मानसिक रोगी भएको आफूले पाएको बताउँदै आत्महत्या गर्ने मध्ये पनि अधिकांश मानसिक रोगी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली शिक्षालाई निशुल्क गर्दै जाँदा आत्महत्या न्यूनीकरणमा सहयोग पुग्ने र उहाँले सिन्धुपाल्चोकको बाइरिसे नगरपालिका, भोटेकोशी गाउँपालिका र त्रिशुला सुन्दरी गाउँपालिकाले आफ्ना विद्यालयहरूमा कक्षा 12 सम्म निशुल्क पढ्ने व्यवस्था निशुल्क गरिसकेको बताउनु भएको छ। मन्त्री बस्नेतले अब केही वर्षमा लाखौं लाख विद्यार्थीले नेपालमै सहुलियत रूपमा मेडिकल शिक्षा पढ्न पाउने बताउनु भएको छ। यसबाट अर्बौं रुपियाँ विदेशीबाट जोगिन्छ, लाखौंले रोजगारी पाउनेछन्, उहाँले भन्नुभयो। उहाँले सरकारले एक प्रदेश एक मेडिकल कलेज सञ्चालन गर्ने योजना बनाएको पनि बताउनुभयो। सो अवसरमा उहाँले विद्यार्थीहरूलाई स्कुल बस प्रदान गर्ने गाउँपालिकाको पूर्व अध्यक्ष केदार छेत्रीलाई सम्मान समेत गर्नुभएको थियो भने कार्यक्रममा बागमती प्रदेशको वन तथा वातावरण मन्त्री मनिष शाह खड्काले शिक्षा नै भविष्य तय गर्ने बाटो भएकाले समय सापेक्ष बदलिदो प्रविधिसँगै शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। बागमती प्रदेश सभा सदस्य अमृता नेपाल, गाउँपालिका अध्यक्ष गङ्गा बहादुर तामाङ लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।
मन्त्री बस्नेतले आजै बाह्र विषय नगरपालिका 4 सिन्धुपाल्चोकको 73औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा नै सर्वाङ्गीण विकासको मूल आधार भएको बताउनु भएको थियो। उहाँले शिक्षाको विकास हुन नसके अन्य कुनै पनि क्षेत्रको विकास हुन नसक्ने दावी गर्दै शिक्षाको मन्दिरलाई व्यवस्थित गर्न समुदायका सबै व्यक्तिहरू लाग्नुपर्ने कुरा बताउनुभयो। देशैभरिको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद सरोज पुडासैनीले हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहे पनि चिसो बढिरहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गर्नुभएको छ। अहिले देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराई प्रदेशमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुको आंशिक प्रभाव छ भने केही दिनलाई ठूलो मौसमी प्रणालीको प्रभाव छैन, मौसमविद पुडासैनीले भन्नुभयो। आज कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले पूर्वानुमान महाशाखाको भनाइरहेको छ। रातिको समयमा पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने महाशाखाको विवरणमा बिहान तराईका विराटनगर, जनकपुर, भैरवामा बाक्लो हुस्सु कुहिरो लागेको थियो भने आज काठमाडौँको न्यूनतम तापक्रम 5.4 र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको छ। तापक्रम घटेकाले काठमाडौँमा अत्याधिक चिसो बढेको छ भने दिउँसो घाम लागे पनि बिहान र बेलुका बढी जाडो महसुस गरिएको छ। सबैभन्दा कम जुम्लामा -2.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएको महाशाखाले जनाएको छ। नक्कली श्रम स्वीकृति बोकेको पाइएपछि भारतमा 2 महिला सहित 8 जनालाई नेपाली नागरिकता सहित पक्राउ गरिएको छ। उहाँहरूलाई मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। मुम्बई हुँदै कुवेत र युएई जान लागेका उहाँहरूको साथमा रहेको श्रम स्वीकृति नक्कली रहेको अध्यागमनका क्रममा कर्मचारीहरूले पत्ता लगाउनु भएको थियो। पक्राउ पर्नेमा 2 महिला र 22 वर्षीय माइली बेजन र 32 वर्षीय भगवती डागी रहनु भएको छ भने उहाँहरूलाई शनिबार पक्राउ गरिएको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ भने अध्यागमनका अधिकारीहरूलाई शङ्का लागेर उनीहरूको दस्तावेज जाँच गरिएको थियो। उनीहरूको साथमा रहेको दस्तावेजबारे नेपालको श्रम मन्त्रालयसँग बुझ्दा त्यो नक्कली रहेको पुष्टि भएको सहारा प्रहरी थानाका एक अधिकारीले जानकारी दिनुभएको छ। ती अधिकारीहरूका अनुसार मन्त्रालयले इमेल मार्फत ती दस्तावेज नक्कली रहेको जवाब दिएको थियो भने माइतीले दमालीलाई कुवेतमा रोजगारीका लागि 10,000 र भगवतीले उमेश नाम गरेका दलाललाई 2,20,000 रुपियाँ बुझाएकी रहेछन् भनी ती अधिकारीले भन्नुभएको छ। त्यस्तै नक्कली श्रम स्वीकृति सहित गत डिसेम्बर 20मा मुम्बई विमानस्थलबाट 6 जना नेपाली पक्राउ पर्नु भएको थियो भने पक्राउ पर्नेमा 30 वर्षीय राजकुमार तामाङ, 19 वर्षीय रूपल खड्का, 20 वर्षीय अरुण खड्का, 19 वर्षीय करुण बोरा, 20 वर्षीय सुजन बोरा, 28 वर्षीय दिपेश लामिछाने रहनु भएको छ भने उहाँहरूले श्रम स्वीकृतिमा नाम र मिति गल्ती पाइएपछि पुनः जाँच गर्दा नक्कली भएको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार उनीहरू दलाललाई 15 लाख बुझाएर वैदेशिक रोजगारीका लागि युएई जान लाग्नु भएको थियो। 8 जनालाई भारतीय पेन्सन वा पेन्सनल कोडको फरक फरक धारमा ठगी गरेको मामिलामा मुद्दा चलाएको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले दक्ष जनशक्ति विदेशीदा मुलुकलाई क्षति पुगिरहेको बताउनु भएको छ। सोमबार उडान शैक्षिक केन्द्रले काठमाडौँमा आयोजना गरेको विद्यार्थी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले दक्ष जनशक्ति विदेश जाँदा मुलुकलाई क्षति भइरहेको बताउनु भएको छ। उहाँले चिकित्सा, इन्जिनियरिङ, प्रधानाध्यापक वा अर्थशास्त्री जस्ता धेरै पढेकाको मानिसहरू विदेशी रहेका छन् भन्दै यसले देशको आर्थिक अवस्थालाई समेत असर परेको बताउनु भएको छ। उहाँले कामदारका रूपमा पनि विदेशी नै गरेको भन्दै क्षमतावान व्यक्तिहरूले देश छोड्दा देशको आर्थिक अवस्था सुदृढ हुन नसक्ने बताउनु भएको छ। उहाँले देशको कुल जनसङ्ख्या मध्ये युवाहरूको जनसङ्ख्या धेरै रहेको उल्लेख गर्दै देशको विकास र आर्थिक समृद्धि गर्ने उपयुक्त समय यही भएको बताउनु भएको छ। मन्त्री साउदले काम गर्ने जनसङ्ख्या कम हुँदै जाँदा देशको आर्थिक विकास गर्न नसकिने भएकाले अहिले काम गर्न समय भएको भन्दै सबैको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले भन्नुभयो, धेरै पढे लेखेका मान्छेहरू डाक्टर, इन्जिनियर, प्रधानाध्यापक वा प्राध्यापक, अर्थशास्त्री हुनुभएको छ भने बाहिर गइरहेका छन्। कामदार वर्ग पनि बाहिर गइरहेका छन्। यो अत्यन्त ठुलो लगानी भएको बुद्धिजीवी वर्ग बाहिर जान्छ, त्यसलाई हामी ब्रेन ड्रेन भन्छौँ, जसमा हामीले लगानी धेरै लगाएका हुन्छौँ। अर्को ठाउँको भिसा पाएर अर्को देशमा काम गर्यो भने हाम्रो लगानीमा त्यो म्यान पावर अर्काको प्रयोग गर्न पायौँ। यो मेन पावर यदि नेपालमै राख्न सकेको भए, नेपालमै प्रयोग गर्न सकेको भए डाक्टरको हकमा स्वास्थ्यको क्षेत्रमा बिरामीहरूको उपचार पाउँथे, इन्जिनियरको हकमा विभिन्न रचनाका कामहरू हुन्थे, अर्थशास्त्रीहरूको हकमा आर्थिक गतिविधिहरूलाई जसले बढाउँथ्यो, बिजनेस सेन्टरको मेन पावर भए त्यसले व्यापारिक सम्भावनाहरूलाई अगाडि बढाउँथ्यो। तर हाम्रो स्किल वा क्षमता बढेको थिएन वा दिएन, त्यसको भए शक्ति बाहिर जाँदाखेरि हाम्रो मुलुकलाई क्षति पुगिरहेको छ। हाम्रो देशमा युवाको सङ्ख्यामा धेरै छ। कुनै पनि देशको समग्र जनसङ्ख्याभित्र युवाहरूको हिस्सा सबभन्दा ज्यादा हुन्छ। कुनै पनि देशले विकास गर्ने त्यो त्यही बेला हो। आर्थिक विकासमा त्यही बेला देशले फड्को मार्न सक्नुपर्छ। आर्थिक विकासको सन्दर्भमा पनि देशले फड्को मार्नुपर्ने बेला यही हो। तपाईँ यसपछि हामी बुढा हुँदै गइसकेपछि फेरि बसी खाने बेला आउँछ। जनसङ्ख्या बसी खाने भएपछि आर्थिक गतिविधि कम हुन्छ, विकास कम हुन्छ। त्यसकारण अहिले काम गर्ने बेला हो भन्नेतिर ध्यानाकर्षण गर्न चाहन्छु, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिनु भएको छ। नारायणगढ बुटोल सडक खण्डमा पदयात्रामा निस्कनु अघि सोमबार बिहान पत्रकार सम्मेलन गर्दै लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि सुन तस्करी, ढाकछोप तथा लागेको आरोप लगाउनु भएको छ। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई मन्त्रालय तानेर गृहमन्त्री श्रेष्ठले जोगाउन लागि परेको लामिछानेको भनाइरहेको छ। अधिकारीको अभियुक्त दावा छिरिङसँग बारम्बार म्यासेज आदान प्रदान भएको प्रमाण लगेर दिँदा पनि कारबाही नभएको लामिछानेले बताउनुभयो। 61 किलो सुन प्रकरणमा गृहमन्त्रीको सचिवालय र अधिकारी बीचमा पनि सम्बन्ध रहेको लामिछानेको दावी छ। जीवन चलाउने भन्ने मानिस हो भनेर एक पटक सोध्नुहोला, झलकरामजीसँगको उहाँको सम्बन्ध के हो, गृहमन्त्रीसँगको सम्बन्ध के हो, गृहमन्त्रीको वरिपरि भएका मानिसहरूको सम्बन्ध के हो भनेर सोध्नुहोला। मैले यो भन्ने पर्ने पर्यो, लामिछानेले भन्नुभएको छ। आफूलाई गृहमन्त्री बन्न लागेको हल्ला चलाएपछि गृहमन्त्री श्रेष्ठ आफ्नो विरुद्धमा लागेको लामिछानेको भनाइ थियो भने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लागेको छ, यो चाहिँ गृहमन्त्री हुन जान लाग्यो कि भन्ने हो, यसलाई त ठेल्नुपर्छ कि के हो, यसलाई थुन्नुपर्छ कि के हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँको मुबारक होस्। आफू यो सरकार र गृहमन्त्रीको रेसमा नरहेको पनि उहाँले बताउनुभयो। म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो पनि छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्, उहाँले भन्नुभयो। अहिले मात्र होइन, बाँचुन्जेल गृहमन्त्री खानुहोस्, भलै चुनाव लडे भने जित्नु परेन, सबैभन्दा बढी मत ल्याएको सांसद म भन्न चाहन्छु, जोगाउनु होला आफ्नो मानिसलाई। राष्ट्रिय परिचय पत्र छपाई विदेशी कम्पनीलाई दिएको बारे मन्त्रालयले बनाएको छानबिन समितिमा आफूले बयान दिए पनि त्यसको प्रतिवेदन सार्वजनिक नगरिएको उहाँको भनाइरहेको छ। उहाँले आफूले गल्ती गरेको भए पनि अक्के दक्के वा हक कडे लगाउन गृहमन्त्रीलाई चुनौती समेत दिनुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले नगरभित्रका जनतालाई सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने र स्थानीय सरकारको अनुभूति गराउने उद्देश्यका साथ गल्याङ नगरपालिकाद्वारा आयोजित मङ्सिर 25 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन गरिएको एकीकृत घुम्ती शिविर अन्तर्गत वडा नम्बर 1 मालुङ्गाबाट सुरु गरी पौष 6 गते गल्याङ नगरपालिकाभित्रका 11वटै वडाहरूमा सम्पन्न गरिएको छ। उक्त शिविर अन्तर्गत योजना सम्झौतातर्फ नगर वडाबाट सञ्चालित 67% योजना सम्झौता भएका छन् भने स्वास्थ्य सेवातर्फ चिकित्सकबाट बिरामी चेक जाँच 3161, स्तन क्यान्सर स्क्रिनिङ 943, पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ 842, भिडियो एक्सरे 309, ring pessary सेवा 21, परिवार नियोजन सेवा 12, कृषि सेवातर्फ गोबर परीक्षण 812, दुध परीक्षण 33, माटो परीक्षण 206, बाली परीक्षण परामर्श 204 र पशु सेवातर्फ गाई, भैँसी, कुखुरा, बाख्रा लगायत औषधि वितरणमा 3100 सेवा प्रदानसँगै उपभोक्ता समितिको बैंक खाता खोल्ने कार्य पनि सम्बन्धित वडामै गएर शिविर अन्तर्गत सम्पन्न गरिएको गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको छ।
सरकारी सेवाहरूका विषयमा जानकारी पनि राख्नुपर्छ र हामी कार्यालयले दिने सेवाहरू, नगरपालिकाले दिने सेवाहरू सबैका निम्ति हो भन्ने ढङ्गको त्यो ज्ञान पनि बनाउन र केही कृषक सम्बन्धी केही समस्याहरू, पशु सम्बन्धी केही समस्याहरू, केही पशुपालन सम्बन्धी, केही कृषि उत्पादन सम्बन्धी समस्याहरू हल गर्नका निम्ति चाहिँ हामीले एउटा हाम्रो आफ्नो क्षमताले भ्याएसम्मको स्रोत र साधनको प्रयोग गरेर कृषकसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालन गरेका थियौँ। जो यो नगरपालिकाभरि 61वटा ठाउँमा हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ, जहाँ 4178 जना चाहिँ आम कृषकहरू चाहिँ जोडिनु भएको छ र उहाँहरूले कम्तीमा नगरपालिकाबाट प्राप्त हुने सेवा सुविधाहरू, कृषि र पशु सम्बन्धी सेवाहरूको विषयमा केही जानकारी पाउनुभयो, केही अन्तर्क्रिया र परामर्श।
उहाँले भन्नुभयो, कार्यक्रममा सम्पूर्ण हिसाबले कार्यक्रम सम्पन्न गर्नका लागि खट्नुहुने कार्यपालिकाका साथीहरू पेसागत भावना भन्दा माथि उठेर सेवाभावले खट्नुहुने प्रमुख प्रशासकीय अधिकृत डाक्टर विक्रम तिवारी लगायत सबै शाखा प्रमुख एवं सम्पूर्ण कर्मचारी मित्रहरू, वडाका सबै अगुवा साथी सबैमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु। साथै आउँदा दिनमा अरू थप प्रभावकारी ढङ्गले कार्यक्रम सञ्चालन गर्ने कुरा नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको छ।
नगरपालिकामा चाहिँ निर्वाचित गराएर पठाएको, वडामा निर्वाचित गराएर पठाएको हाम्रै जनप्रति हाम्रै भावनासहित तपाईँहरू चाहिँ तयार हुनुहोस्। हामीले यी गाउँबाट चाहिँ सबै खाले चाहिँ समस्याको यही 4 वर्ष 5 वर्षमा हल गर्न सक्छौँ त भन्दैनौँ, तर हामीले अलिकति तल्लो तहबाट माथिल्लो तहसम्म उठान गर्नका लागि, आर्थिक हिसाबले कमजोर समुदायलाई अलिकति माथि उठान गर्नका लागि, अलिकति विपन्न वर्गलाई अलिकति माथि उठान गर्नका लागि प्राथमिकतामा राखेर चाहिँ हामीले त्यो ढङ्गको कार्यक्रम गरेका छौँ। र हाम्रो चाहिँ नेपाली समाज गल्याङभित्र पनि पिँढीखोलाभित्र पनि निरन्तरता कस्तो हो भने चाहिँ अलिकति जान्ने सुन्ने बुझ्नेहरूले, वडा अध्यक्ष चिन्जान गर्नेले, मेयर उपमेयर जान्ने चिन्नेले, होइन, पहिलाको गाविस अध्यक्ष जान्ने चिन्नेले, हाकिम साहबहरू चिन्ने जान्नेले, सिडिओ साहब चिन्ने जान्नेले चाहिँ फाइदा लिइराख्ने, अरू सामान्य चाहिँ मान्छेहरू चाहिँ अँ हो त नि भन्दै चाहिँ कमजोर भएर चाहिँ साँगुरिएर बसेको अवस्था थियो।
ग्रामीण क्षेत्रका जनताले अपेक्षा गरे अनुरूपको विकास निर्माण कार्यलाई अगाडि बढाउने अभियानमा जनतालाई कसरी सहज हुन्छ भन्ने पक्षमा आफूले विगतका वर्ष पनि गाउँ टोलहरूमा पुगेर योजना सम्झौता तथा स्वास्थ्य शिविर सञ्चालन गरेको कुरा उहाँले बताउनु भएको छ। यस्ता कार्यले ग्रामीण क्षेत्रका जनतालाई स्थानीय तहले प्रदान गर्ने सेवा सुविधा आफ्नै घर आँगनमा सेवा पुर्याएर सेवाग्राहीलाई समय र खर्चको बचत गरेर नगरपालिका अन्तर्गतका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधि सहितको टिम नै उपस्थित गराएर सेवा प्रवाह गरेको कुरा नगर प्रमुख भट्टराईले बताउनुभयो।
हल गर्ने गरी चाहिँ हामीले योजना पनि बनाएका छौँ। त्यही ढङ्गको आशीर्वाद र क्षमताको पनि चाहिँ विकास गर्नका निम्ति हामी पनि प्रयासरत छौँ। यहाँहरूको माया ममता मिलिरहेको, सधैँभरि सकारात्मक चिन्तन गर्नुहोला, नकारात्मक नसोच्नुहोला। सबैले सबैका निम्ति राम्रो सोच्दै जाने हो भने र राम्रो हुन्छ भन्ने कल्पना गर्दै जाने हो भने हामी धेरै राम्रो गर्न सक्छौँ। यो कार्यक्रम पनि चाहिँ हामीले यति कार्यक्रम गर्दा पनि जस्तो योजना सम्झौता कार्यक्रम छन्, एउटा 50,000को योजना चाहिँ छिरिङ भाइले वडाबाट चाहिँ 50,000 पैसा हालिदिने, त्यही सम्झौता गर्नको लागि चाहिँ गल्याङ आउने जाने गर्दा चाहिँ मङ्सिरदेखि लाग्ने हो भने चाहिँ फागुनसम्म सम्झौता हुन्छ, 10,000 रुपियाँ त्यहीँ सकिन्छ, 40,000ले काम बन्दैन, थोरै काम हुन्छ, अल्पत्रको बन्छ, 20 वर्ष पछाडिसम्म चाहिँ टिक्ने एउटा ट्याङ्की बनाउने साटो चाहिँ 1.5 वर्षमा भत्किने ट्याङ्की बन्छ। त्यसै कारणले हामीले योजना सम्झौता कार्यक्रम पनि चाहिँ योजना शाखालाई यहीँ ल्याएर चाहिँ हामीले गराएको छौँ। ब्याङ्क खाता खोल्ने कार्यक्रमहरूदेखि लिएर अरू धेरै कार्यक्रमहरू, कृषि पशुको गोबर चेक जाँचहरू हामीले चेक जाँचै गर्दैनौँ। गोबर यहाँ हामीले गोबर चेक जाँच यहाँ गर्न नआउने हो भने कसैले गोबर चेक जाँच गर्नुहुन्न।
गराइहाल्नुभयो भने यहाँबाट फोन गर्नुहुन्छ, एउटा प्राविधिक बोलाउनुहुन्छ, 1500 2000 तपाईँहरूको खर्च हुन्छ, त्यो खर्च पनि कटौती होस् भन्ने ढङ्गले चाहिँ आगामी दिनमा हामीले योभन्दा अरू थप व्यवस्थित कार्यक्रमहरू चाहिँ ल्याउँछौँ। यहाँको शिक्षाको स्तर उकास्नका निम्ति, गुणस्तर सुधार्नका निम्ति प्रधानाध्यापक र अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले पटक पटक फोन मार्फत उहाँहरूलाई।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।